कुजानुवा।
कुजानुवा थी। हेलो हेलो साथीहरू, सेवा नमस्कार, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। मैले चाहिँ अलिक धेरै दिनपछि नै यसरी भिडियो सुरुवात गर्दैछु भनौँ न। अहिले चाहिँ लगभग 12 बज्न आँटेको छ। हामी चाहिँ जङ्गल आइसकेको छौँ। घरको लन्था धन्दा सबै सकेर हामी चारोमा आएको हो। अब त चारो पनि सकिन सकिन लाग्यो। ओफ ओफ ओफ, के गर्ने, एकदम गर्मी छ है। खासै घाम त छैन र पनि यो पानी परेकोले गर्दा होला बाफ पुरै आइरहेको छ क्या। अमममा, कसले ल्याएको? हामी चाहिँ चारजना आएको छौँ, छोङमाहरू, भाउजू, नाना। अनि हामी बिसाउने अनि हामी चारो खोज्ने साथीहरू। हामी त होइन छोङमा धेरै पछि हाम्रो भ्लगमा स्वागत गरिदिनु त गाइजहरूलाई। सेवारो हानिदिनु न हौ तपाईँ लिम्बू होइन? लु त लु त, छ्याङ पनि लिएर आएको छौँ है।
जाँड खाँदै सेवारो, थी खाँदै पो थी भन्छ।
ए थी हो, लिम्बू भाषाबाट थी भन्छ।
धेरै दिनपछि कान्छीको न्यू आइरहेछौँ।
भ्लगमा ओ नाना, आइ त माया नाना। ल, यता हाम्रो सोनी भाउजू।
नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो धेरै दिनको नयाँ भ्लगमा।
न, भाउजू पनि सेवारो नै हुनुहुन्छ। यता के भन्छ अरे भाउजू? थी भन्छ अरे।
कुजानुवा।
कुजानुवा थी। के कान थिपी के कान हो, के कान दिपी के कान? कस्तो तर थी र दी के फरक र?
लिम्बूमा त कुलुङ मिसाइ पठायो त।
हँ? होइन।
कुलुङ हो नि त।
म कुलुङ हो।
कुजानु बि?
लु, लिम्बू बोल्नु न, ल, ल, ल। दुईजना चाहिँ हुनुहुन्छ, तरेवा, तरेबे, तरेवा हुनुहुन्छ। ए, तरेबी होइन?
ल। चदेखि। थी। कुजानुवा बि? सेखाबी?
बोल्नु न भाउजू। एकछिन अलिकति तपाईँहरू लिम्बू भाषा बोल्नु न।
आउँदैन नि त।
तपाईँलाई आउँदैन केही?
सकाउँछ होइन नि फेरि यिनीहरूले।
छोङमालाई त आउँछ होला नि। नाना पनि कुलुङ हो, भाषा आउँछ?
मलाई आउँदैन नि।
कुलुङ त हो त।
कुलुङ होइन त म।
कुलुङ हो नि त माइतपट्टि। चामलिङ आउँछ कि आउँदैन?
आउँछ नि।
तपाईँले त अब त सेवा के भन्नु?
आउँदैन।
हौवा भन्नु न तपाईँले, हौवा।
हौवा। हौवा त नानी भन्छ होइन?
योबाट हौवा भन्छ नि त नि।
केटा केटा हौवा। उता त तिमी बोल न कुलुङ भाषा तोरो।
आम्लिङ उइ नातो?
त्यस्तो आउँदैन हौ।
ल।
आम्लिङ उइ ए? पिका त्यही।
आउँदैन हौ मलाई।
कुलुङ नै हो, उहाँ थिमराङ र पिदिसे हुनुहुँदो रहेछ नि त।
मलाई बोल्न आउँदैन के? मुलै आएको भने तिमीलाई म चुप लाएर बस्थेन, कान्छीसँग म फेरि पेलिहाल्थेँ।
पेलिहाल्थेँ नि होइन गाइज? यता दुईजना चाहिँ हुनुहुन्छ लिम्बू नि, हामी दुईजना छौँ कुलुङै, तर उहाँलाई चाहिँ एउटा भाषा पनि आउँदैन, बुझ्दैन पनि। म चाहिँ फेरि उसको राजा, राजा, रानी, रानी, रानी। बुझ्नुहुन्छ? आम्लिङ उइ भनेको के हो?
त्यस्तो अनि त्यो भिडियो अफ गर अनि पो भन्छ।
यसरी चाहिँ हो।
भिडियोमा झिक्नु आँटिरहेछ, अफ गर भन्छ।
भाषा, संस्कार, संस्कृति बचाउ अभियानमा हामी लागेको हो क्या, जङ्गल जङ्गल। अरे क्या फेरि रमाइलो, हाम्रो हल्का रमाइलो। अब घरमा नानीहरूले डिस्टर्ब गर्छ, यस्तो खुल्याम ठाउँमा होइन, गएर भिडियो गर्नुपर्ने हुन्छ नि त। अब के कस्तो भिडियोको क्वालिटीहरू चाहिँ आइरहेछ, थाहा छैन। हाम्रो भिडियोहरू हेरेर कमेन्ट गरिदिनु होला, लाइक, सेयर, सब्सक्राइबहरू गरिदिनु होला। हामी पनि अघि बढ्न चाहन्छौँ, होइन त? हो नि हो, हामी पनि अघि बढ्न चाहन्छौँ त, मेहनत त गर्नु पर्यो नि त, होइन? तर घरमा त त्यस्तो मजाले भिडियो बनाउन पाइँदैन कि नानीहरू।
खै म मिठो छ हौ, पनिर होइन, कोदोको।
अनि मेरो कसम होला, मलाई एकदम साथ दिने मेरो दिदी बहिनी, मेरो छेउमाहरू हुनुहुन्छ क्या, भाउजूहरू। म एक्लै चाहिँ कहाँ गर्नु सक्थेँ त हौ, अनि तपाईँहरूले गर, यसरी उसरी नभनेको भए म सक्दिनँ पनि थिएँ क्या।
सबैले भन्छ, खै अचेल आउँछ त हौ जङ्गलको भिडियोहरू भनेर।
अब अस्ति धेरै समय माइत गयो, अब यताउता पाहुना खानु गएको, अब एक दुई दिन भिडियो बनायो भन्दैमा अब मोबाइल पनि त होइन, धेरै हेर्नु कुरो हुँदैन नि त अब, होइन? त्यो मोबाइल भन्ने आफ्नो ठाउँमा छ, आफ्नो पर पाहुना, आफ्नो इष्ट।
ढिलाइ भए पनि हामी दिनु चाहिँ निरन्तर।
अब हामी निरन्तर दिने हो नि, यसलाई थी खाँदै भए पनि दिने हो नि हामी त।
भन न, के अनि कुलुङ
लिम्बू भाषाबाट थी भन्छ नि।
लिम्बू भाषा पनि बोल्नु पर्ने त नि।
आफ्नो भाषा त जानिहालेछ, अर्काको भाषा पो जान्नु साह्रो
यसो थी कुजानु भन न, कुजानु रो वारो भन्नु।
थी कुजानु रोआरो के भनेको है भाउजू? मलाई सिकाउँछ, म त खालि उपद्रव बोल्नु सिकाउँछ नि।
होइन, कहाँ यस्तो उपद्रो बोलाइन्छ हौ।
अरूले बुझ्छ नि बोल्नु।
जानु।
ए थी कुजानु रोवारो भन्छ र लिम्बूबाट।
कुजानु रो वारो।
हाम्रोबाट दिने दै चानकै लेमलेम पा, दिँदै चानकै लेमलेम पा भनेको चाहिँ नि जाँड कति मिठो भएको गुलियो गुलियो भनेको है साथीहरू। तर एउटा कुरा पनि भनौँ ल, यस्तो हुन्छ क्या, आफ्नो भाषा बोल्दाखेरि चाहिँ कति भाषा अब नेपाली अर्थमा अलिकति गाली जस्तो पनि सुनिन्छ है।
ल। अँ, हाँस पनि उठ्छ नि त
अब तपाईँको भाषा मैले सुन्दा अब गाली बोले जस्तो अलिकति नि, तर अब त्यस्तै नै भाषा हुन्छ।
हाँस उठ्छ। अँ।
तर भाषा भनेको सबैभन्दा ठुलो कुरा है नि।
अस्ति यसले
हामी चाहिँ जाँदैछौँ राम्रो राम्रो चारोको खोजीमा। मास्तिर भेटेन भने यतै पनि फर्केर आएर खोज्नु पर्ने हुन्छ है। तर यो चारो नभएको चाहिँ होइन नि छोङमा, यो चारो हुनु चाहिँ भएको हो कि भरे यसको पाप लाग्यो भने गीता छोङमालाई थी खुवाएर नि तिनजना मडाक मुडुक पारेर दोरीले बाँध्नुपर्छ है। ला हो खोइ, तर हामीले थी चाहिँ त्यति मात्रै ल्याएको है, गुलियो थियो र हामीले फेरि थी बोकेर आएको। सबै डोको डोकोमा थी छ भनेर चाहिँ नसम्झिदिनु, पानी छ होइन। चाउ चाउ भुजाहरू चाहिँ लिएर आउँछौँ हामी। जङ्गलमा खानु कस्तो मिठो हुन्छ क्या, मिठो हुन्छ नि चाम्रे अचार। जिन्दगीमा रमाएरै काम गर्ने हो, खाने हो नि त है। अन्त त्यही त अल्झी छ पछौरी तिम्रो। छोङमाले यस्तो चाहिँ खोज्नु भएको होला होइन, यस्तो कलकलाउँदो यस्तो भए चाहिँ दामी हुन्छ। बोबोले भनेको ठाउँ मासतिर हो, ए पारीतिर। ओ यता खोजौँ, म त लोप्रो लागिसक्यो त हो। खोज्दै जाउँ हौ छोङमा बरु। ल ल ल ल, खोज्दै जाउँ ल, दुःख सुख। हाम्रो भिडियो चाहिँ जहिले पनि अन्तिमसम्म हेरिदिनु होला साथीहरू। जे जस्तो भए पनि दिउँसो भात खाएर दाँत मोल्ने चलन छैन होइन। यहाँ के अड्किराखेको, कहाँ जानु भएको? ए ल, केले खेदायो अरे?
खै ऊ पर खोज्नु हौ।
बाँदर थियो होला,
यताको बाटो ढ्याप
तर्साउँथ्यो होला।
फर्केर हेरेँ, फेरि यता डाँडा पसेन, ढ्याप आएर खुकुरी झिकेर आयो चाहिँ भने चाहिँ हान्नु पऱ्यो भनेको खै के हो।
के ढ्याप ढ्याप गर?
पहिला ढ्याप गरेर पर अनि के होला भने हेऱ्यो, केही थिएन। फेरि आयो अनि यस्तो डाँडा गएँ, औ तल खुल्छ ढ्याप गरेर त त्यो मान्छे के हानेको, खुकुरी झिकेर यस्तो गरेर हेरेको, फेरि केही थिएन। त्यहाँबाट भनेर नि मेरो स्पिड आयो।
नहुन्छ भनेर
तर्साएको पो होला है।
तर्साएको होला हौ।
कुन त
12 बज्यो नि।
12 त बजी बढी भयो होला।
खुकुरी गएको नि पर उता यो डाँडादेखि उता ऊ पर पाखा पुगेको थिएन है। यही बोकेर गएको, यहीँबाट टिपेर गएको।
तर्साइ खानु मात्रै जानुभयो नि।
अहिलेकै ठाउँमा थियो हौ चाम्रो त।
म त थुप्रै छ भने चाहिँ बोलाउनु पऱ्यो, मेरो पनि डोको ल्याऊ है भनेर खोज्दै खोज्दै गएको नि उता पुगेको त।
ए
अब यसमा जाउँ, थिएन भने उतै झऱ्यो
कता फेरि अब यो यहीँ छोड्यो अनि बाटो छ अर्को पनि
छ नि। म चाहिँ पर थुप्रै थियो भने चाहिँ मेरो पनि डोको ल्याऊ है भनेर ऊ यो छ रुख, त्यो रुखदेखि उता पुरा यस्तो माथि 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 गएको छ। यस्तो मात्रै छ, यस्तोहरू मात्रै छ।
तर्साइ नि छौँमा तर्साएको हो कि के हो नि होइन?
तर्सायो कि बाँदर हो नि अब के थाहा।
तर्सा हो त्यो। अँ, म उभिएर हेरेको नि, आयो भने चाहिँ काट्नु पऱ्यो हो भनेर।
तेरोमा त एक्लै एक्लै पर पर जानै डर लाग्छ।
डर त लाग्दैन खुकुरी छ भने।
उनीहरू चाहिँ डराउँदैन, उनीहरू डर लाग्छ।
यहाँ चाहिँ एउटा खुल्छ
छेउमा भनेको ज्यानले पनि भिड्न सक्छ नि त नि।
भन्दा ज्यान खुकुरी छ डर आँट आउँछ।
अँ
आयो भने खुकुरीले अब उसले केही पर्छ त एक त हानिदिन्छ होला नि त हौ।
आइज भिड्छस् भने।
होइन, यता के मान्छे बोलाएको भने। त्यसले बाँध्नु भने के नि, त्यही हातले बाँध्नु नि। लामो चारो सोइसो बाँध न, चारो पनि हुन्छ।
लु साथी हो, अब एक्लै एक्लै चाहिँ नहिँडौँ, हामीलाई पनि तर्साउने, हामी त मुटु ढुक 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 हुन्छ होइन। हामी चाहिँ गीता छोङमालाई नै बचाउनु पर्ने हुन्छ। तर बाँदरहरू र के के हो र, छोङमालाई चाहिँ तर्साएको अनुभव भयो भनौँ न होइन। हजुर। ए हो नि, अनि त्यसरी तर्साएको रुखतिर हेरेर तलतिरबाट हान्नु भने होइन, एकैचोटि तलतिरबाट हेर्नुपर्छ नि। ए अँ, यही छ है मेरो डोकोमाथि, छोड्दैन। ल, चारो पनि अब पाउनु छोडिसकेछ। यता हाम्रो भाउजूले सिला गर्दै हुनुहुन्छ। छोङमा, आउनु न जाउँ तलतिर। हजुर। लु जाऊ तल, लु जाऊ, जाऊ छोङमा तलतिर। अब हाम्रो चाहिँ खाजा खाने समय भयो। छोङमा, छिटो आउनु है। ल। लिनु। कस्तो मजाले बस्यो चरेको नि है, भर्खर यहाँ मात्र आइपुग्दैछ। ओहो। यस्तै हो भाउजू। हजुर? होइन छोङमा, खोलामा नाना सब उयो आउँदैन नि त, हावाहरू आउँदैन।
ल ल, एउटा त्यो उयोमा भुजा हालौँ न। तेल पनि ल्याइ छाडेको। आमामा, के साह्रो तेल ल्याएको?
अब जति लाए पनि लाऊ न।
फेरि यो तोरी त गनाउँछ नि त नि।
मन परेन त त्यसलाई।
कहाँ छ? होइन, छेउमा उयो भाउजू किनेको।
ए भइला। भइला थाहा पायो, सुक्खा चटपटे मिठो हुन्छ क्या।
एक स्वाद त एक स्वादै हुन्छ है।
बनाउँछ, मलाई त।
थी त यहाँ पो लडिरहेको रहेछ हौ। ए, यति भएछ हाम्रो थी पनि। अब पानी चाहिँ सक्यो, चारोहरू हामीले खासै भेटिनौँ। यति भए हुन्छ, धेरै धेरै लग्दा पनि बिग्रिजान्छ नि सँगमा। फेरि तर छिप्पेको छिप्पेको बिग्रिनु त बिग्रिँदैन, तर त्यति मजाले चारै भेटिनौँ हामीले। भाउजूले जति छुनै नहुने जतिको गर्दै हुनुहुन्छ त।
अघि दुईजना गयो यता।
चटपटे मिठो हुँदैछ साथीहरू, पानी पनि पर्न थाल्यो होइन। डल्ले खुर्सानी दाँतै किट्ने गरी बनायौँ। हजुर। अब चाहिँ मोबाइल चाहिँ प्लास्टिकभित्र राख्नुपर्ने हुन्छ। अब म चाहिँ भिडियो यहीँ अन्त गर्छु। भनिदिनु त, हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो हेरेर लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइबहरू पनि गरिदिनु होला। अब पानी पर्यो, फोन राखौँ होइन त?
अब हामी अर्को भ्लगमा आउँछौँ।
हामी अब अर्को भिडियोमा आउने बाचाको साथ हामीले यहीँ हाम्रो भिडियो चाहिँ अन्तिम गऱ्यौँ। सबैलाई धेरै धेरै धन्यवाद।
Bye bye.
पानी पर्दैछ क्या, माथि माथि ठुलो स्वाँ गर्दै आउँदैछ नि। हुन्छ, बाई।